भाउजू एक्लै सुतेको ठाउँमा जाँदा। मेरो सत्य यौन कथा। 3 वर्षको अन्तरालमा विदेशको बसाइ सकेर म गाउँ आइपुगेको थिएँ। आज मेरो हितैषी दाजु भाउजूको घरमा भेटघाटको लागि बस्ने गरेर जाँदै थिने। म विदेश जाने बेला दाइको भर्खर बिहे भएको थियो। रिमा भाउजूसँग सङ्गत भएको 3 महिनामै म विदेश आएको थिएँ। त्यति बेला म 20 वर्षको थिएँ। भाउजू पनि त्यस्तै 20 वर्षको थिइन्। भाउजूको मस्त जवानीमा मेरो 20 वर्षे उमेरमा त्यस्ती भाउजू देख्दा दाइप्रति डाह लागेको थियो। देवर भाउजू नातामा जिस्किनु र इत्रिनु सजिलै थियो। साह्रै मिठो जिस्किन जान्ने थिइन्। साह्रै कामुक भाउजू लागेको थियो त्यति बेला भाउजूलाई। 4 वर्षपछि रिमा भाउजू कस्ती भइन् होला मलाई खुल्दुली लागिरहेथ्यो। भाउजूलाई साडी र दाइलाई ज्याकेट उपहार लिएर म बेलुकी 6 बजेतिर त्यहाँ पुगेको थिएँ। भाउजू त झन बैंसले उन्मत्त भएकी रहेछन्। पहिले भन्दा मोटाएछिन्। पुष्ट सुडौल शरीर, चिल्लो, बाहिरैबाट देखिने ठुला ठुला स्तन, ढ्याप्प उठेको चाक, हेर्दै लोभ लाग्दो, मुसारी हालुम जस्तो, नाङ्गो पारेर रहर पुगुन्जेल हेरिरहँ जस्तो, चुमी हाल्नु अङ्ग अङ्गमा, मुसारी रहौँ त्यो पुट्ठो, त्यो पुष्ट स्तन हेर्दै लोभले मेरो बैंसले मलाई उनीप्रतिको मोह ह्वात्तै बढायो। म लोभी नजरले, यौन नजरले हेर्न थालिहाले सेक्सी भाउजूलाई। हेर्दै 2-3 जना केटा चाहिने जस्तै, बैंसले गोरु खोज्न गाउँ चहार्ने कोरली गाई जस्तै भाउजू। उनको अङ्गतिरको मेरो लोभी नजर उनले थाहा पाइसकेकी थिइन्। भाउजू मस्किन थालिसकेकी थिइन्। सायद यसरी अरू कतिले हेर्छन् होला उनलाई। मन थाम्दै सुरु भेट औपचारिकतामा बित्यो। मेरो उपहार दुवैजनाले धेरै मन पराइदिनु भो। केही छिनको रमाइलो भलाकुसारी पछि दाइ मासु रक्सीको व्यवस्था गर्न पसलतिर लाग्नुभयो। पसल झन्डै 15 देखि 20 मिनेट टाढा थियो। त्यसपछि हामी दुई मात्र भयौँ त्यो अलिक एकान्त घरमा। जिस्किने इत्रिने काम हुन थाल्यो। दाजु भाउजूको अहिलेसम्म बच्चा नभएको मलाई राम्ररी थाहा थियो। भाउजू, तपाई त पहिले भन्दा राम्री हुनुभएछ। मोटाएर ठिक्कको हुनुभएछ त। पहिले बरु अलि पातली हुनुहुन्थ्यो जस्तो लाग्छ। केटी लट्ठ्याउने पहिलो फर्मुला प्रशंसाबाट सुरु गरे। हो नि देवरजी, देवरजीको हेराइ राम्रो भएर होला नि म राम्री देखिएकी। मस्किँदै बोल्नुभयो। भाउजूको मुस्काने छड्के हेराइले मलाई भुकतुकै पार्न थालेको थियो। के हो देवरजी, विदेश बसेर तपाई पनि त ह्यान्डसम हुनुभएछ नि। अब चाहिँ देउरानी नल्याइ नहोला जस्तो छ नि। भाउजू झन के कम जिस्किनो, म त हुरुक्के। कस्तो जान्ने मेरो भाउजू देवरको मनको कुरा। अब चाहिँ बिहा नगरी नहोला जस्तो छ। बैसमा नगरेकैले त है भाउजू। मैले पनि ठाउँ पाउने बित्तिकै घुन्चिहाले ठाउँमै। मेरो कुरा सुनेर भाउजू लाजले भुकतुकै। के हो दाजु, भाउजूलाई नै बच्चाको रहर नभएको हो कि क्या हो? मै जिस्किएँ। खै दाइलाई नै सोध्नु ह्यान्डसम देवरजी। मलाई त कति रहर थियो नि, भाउजूले छेड्नु भो दाइतिर। खे तपाईहरू सँगै सुत्नुहुन्न कि क्या हो? जहिल्यै झगडा गरेर। मैले चिकाइको कुरामा पुर्याएँ। बेला यही थियो। मेरो कुराले भाउजू रातो पिरो। या देवर पनि कहिलेकाहीँ पो झगडा हुन्छ त। सधैँ यत्रो वर्ष अलग्गै बस्न सकिन्छ त। को भन्दा छोरा मान्छेहरू तपाई सक्नुहुन्छ। भाउजूले गजबले सेक्सी कुरा गरिन्। मौका यही हो भन्दै म पनि जिस्किन थाले। खे भाउजू अहिलेसम्म त कुमारै हो। आकाशको फल आँखातरी मर भएको छ आफूलाई त। के पत्याउँथिन् र होला आजकलका ठिटाहरू। खे हो रहेछ भने पनि चाँडै पुरा होस्। भाउजू मस्किन मजाले। सुरु त भाउजूबाटै गर्न पाए हुन्थ्यो भन्न मन लागेको थियो नि, के गर्नु। आँट आए पो। यस्तो मिठो जिस्किँदा जिस्किँदै दाइ टुप्लुक्क आइपुग्नु भो। भाउजूसँगको सेक्सी गफले ठन्केको लाडो पनि सुत्यो अब। त्यसपछि दाइसँग गफ सुरु भो। भाउजू मासु तरकारी बनाउन भान्सातिर लाग्नु भो। दाइसँग गफै गफमा खानेकुरा तयार भो। विस्की र मासुको स्वाद अनि भाउजूसँगको साथमा रातको 11 बजेको पत्तै भएन। हल्का खाना खाइसकेपछि दाइले ल भाइ सुत्नु है भन्दै हरि दाइ माथिल्लो तलाको बेडरुमतिर जानुभयो। भाउजू भने आउनुस् हजुरलाई म बेड बनाइदिन्छु भन्दै मलाई लिएर गेस्टरुममा आउनुभयो। कोठामा छिर्ने बित्तिकै मलाई अँगालो मार्नुभयो। अँगालो मार्दा उनको ठुलो दुध मेरो छातीमा टाँसिने बित्तिकै मलाई सिरिङ्ग भयो। तर दाइ घरमै भएकोले मलाई डर लाग्यो। भाउजू नै दाइले थाहा पाउनुभयो भने बर्बाद हुन्छ। मैले यसो भनेको त उनले आ के थाहा पाउँदैनन्, एकैछिन त हो पो भनिन्। मलाई अघिदेखिको सेक्सी कुरोले भाउजूलाई चिक्नु पाए पनि हुन्थ्यो भइरहेको थियो।
त्यसपछि मलाई पनि आँट आयो अनि तुरुन्तै उनको ओठमा मेरो जिब्रो छिराइहाले। मेरो जिब्रो मजाले चुसिन्। बिस्तारै मेरो लाडो छाम्न थाल्नुभयो। मेरो लाडो अघि नै ठन्किसकेको थियो। उनले छाम्दा त झन खपी नसक्नुभयो। तुरुन्तै मैले प्यान्ट खोलेर मेरो ठन्केको लाडो के झिकेको मात्रै थिएँ। उनले लोभ्रिँदै भनिन्, कति मजाको ठुलो तपाईको काठ जातिकै साह्रो पनि। यसो भन्दै मेरो लाडो सुमसुम्याउँदै चुस्न पो थालिन्। मलाई त यति मजा आयो कि वर्णन नै गर्न सक्दिन। मैले ल्वात ल्वात उनको मुखमा हालिदिएँ। एकैछिनमा मेरो वीर्य झर्न खोज्यो अनि स्वाट्ट बाहिर निकाले। त्यसपछि उनी उठ्दै, छिटो छिराउनु न, आज म तपाईको इच्छा पुरा गरिदिन्छु भनिन्। त्यसपछि तुरुन्तै उनलाई पछाडि फर्काएर पेटीकोट उत्तानो पारे। अघि नै पेन्टी नभएकोले पेटीकोट उठाउने बित्तिकै उनको पुत्ती देखियो। आहा, उनको पुत्ती त अघि नै ल्याफल्याफ्ती भएछ। कस्तो भुक्क परेको, सायद उत्तेजित भएर होला। मलाई खपी नसक्नुभयो। मेरो पाली गोप्टो पारी ल्वात्तै छिराइदिए। उफ, कस्तो मजा भयो ठुलोले त। भाउजू बिस्तारी बोलिन, मलाई झन कस्तो मजा आयो। अनि ल्वाम कि ल्वाम चिक्न थाले। चिप्लो त ल्याफल्याफती, कस्तो तातो भित्र छिराउँदा त। मेरो त झर्न लाग्यो, के गरौँ। उनले भित्रै झार्न भनिन। उफ, मेरो लाडो भित्रबाट सनन वीर्य आउन थाल्यो। आ उम चिरिक चिरिक उनको पुती भित्र मेरो वीर्य झर्न थाल्यो। उनी त मस्त मजा मान्दै थिइन्। अम आ भन्दै वीर्य झरेपछि पनि एकछिन लवाम लवाम चिकिरहे। मेरो वीर्य ल्याच ल्याच भयो। अनि लाडो झिके। ल म अहिले जान्छु, पछि कुरा गरौँला है भन्दै मलाई कोठामा छोडेर आफ्नो कोठातिर लाग्नुभयो। मलाई भने गरौँ भारी बिसाए झैँ भो। असीम आनन्द आएथ्यो धेरै पछि आज। तर सपना जस्तो लाग्दै थियो मलाई। मनमा कुरा केल्न थाल्यो, किन भाउजूले दाइ हुँदा हुँदै मसँग सेक्स गरिन? किन दाइसँग धेर डराइनन्? कतै दाइसँग सन्तुष्ट त छैनन्? यस्तै यस्तै मनमा कुरा खेन थाल्यो। घरि अघिको क्षण याद आउँदै थियो। मलाई कति पनि निन्द्रा लागिरहेको थिएन, छटपटी लागिरहेको थियो। मलाई केही छिन पहिलाको सीता भाउजूसँगको क्रियाकलाप झलझली याद आइरहेको थियो। मेरो त लाडो फेरि ठन्कियो। फेरि भाउजूलाई चिक्न मन लाग्न थाल्यो। फेरि भाउजू मेरो यहाँ आए पनि हुन्थ्यो जस्तो लाग्न थाल्यो। खटपट लाग्न थाल्यो। दाइको कोठा पो चिहाउन मन लाग्यो, कतै दाइले भाउजूलाई चिक्दै त हुनुहुन्न। अरूले चिकेको हेर्न झन मजा आछ भन्थे साथीहरू। मन थाम्नै सकिन। अनि बिस्तारै उठेर रमेश दाई र सीता भाउजूको सुत्ने कोठातर्फ गए। गफ गरे जस्तो आवाज आउँदै थियो भित्रबाट। बिस्तारै ढोकामा कान थापे। गफ प्रष्टै सुनिँदै थियो। ध्यान दिन थाले। दाई भन्दै थियो, के हो आज त टन्न चिप्लो आइसकेछ त। आज चाहिँ मजा हुने भो। सायद पुती छाम्दै हुनुहुन्थ्यो। आज अलि सेक्सी भाकी छु क्या? सायद बियर खाएर हो कि? भाउजू जिस्किनुभो कि देवरको कसिलो जिउ देखेर हो? दाई पनि इत्रिनुभो, हो जस्तो छ। खे तपाईँले कहिले मलाई पुर्याउन सक्नु भएन। बच्चा पनि भएन। के गर्नु, छिटो झरिहाल्छ। दुईजनाले पालो पालो चिके त पुग्थ्यो होला है तिमीलाई ब्लू फिल्ममा जस्तै हगि। कि बोलाउने त देवरलाई? तपाई जस्तै छ। बच्चा भइहाल्यो भने पनि तपाइकै भन्लान् नि। हे, भाउजूले आँट गर्नुभो। धत, कसरी सम्भव होला र? लाज लागिहाल्छ नि। दाइ डराउनु भो। कुराले मलाई खपिन सक्नुभो। मलाई पनि त्यसरी चिक्दा कस्तो रमाइलो होला भनेर कल्पना गर्थे। आज पुरा होला जस्तो छ। चियाउने ठाउँ खोजे। ढोकाको काप खुकुलो रहेछ। त्यहाँबाट सजिलै भित्र सबै देख्न सकिने रहेछ। भित्र हेरेको त दुवैजना नाङ्गै लाडो पुती छामाछाम गर्दै रहेछन्। दाइको लाडो मेरो जत्रो र कडा थिएन। मलाई लागिहाल्यो अब भाउजूलाई मेरो लाडोको तिर्सना हुन थालेको छ। मलाई खपिन सक्नुभो। लाडो ठन्किएर हनहनी भो। मलाई बाउला आँट आयो। ढोका ढकढक्याए, दाइ, ढोका खोल्नु न। मैले भने। दाजु भाउजू हतारमा ओढ्नेले जिउ छोप्नुभो। किन सुरज, के पर्यो? भित्रबाट दाइ बोल्नुभो। एउटा कुरा गर्नुपर्ने भो। एकछिन ढोका खोल्नु न। मैले फेरि अनुरोध गरे। त्यसपछि भाउजूले म्याक्सी ख्वात्त लाउनुभो अनि ढोका खोल्नुभो। अनि म भित्र पसे। दाइले शङ्का गर्दै ल भन यतिखेर के कुरा? भन्नुभो। हो दाइ, यतिखेरकै कुरा हो। तिमीले हाम्रो कुरा सुन्यौ कि क्या हो? दाइले सोध्नुभो। हो दाइ, सबै सुने। मलाई खपी नसक्नुभयो। हेर्नु न दाइ भनेर मेरो ठन्केको लाडो ल्वात्त निकालेर नेपारिदिए।
मलाई डर थिएन अघिनैको वार्तालाप सुनेर। मेरो लाडो देख्ने बित्तिकै भाउजू लोभिनु भो, आम्मै कत्रो। दाइ अक्क न बक्क हुनुभो। दाइ प्लिज एकचोटि भाउजूलाई गर्न दिनु न। म बिलौना गर्न थाले। लो आऊ त आज मजाले इङ्ग्लिस पाराले गरौँ। हुन्छ रिमा। दाइ पनि जोसिनु भो। भाउजू नमान्ने कुरै भएन। एकैचोटि म भएको ठाउँमा आउनुभो अनि मेरो लाडो च्याप्प समाएर हुरुक्क हुनुभो। भाउजूको मधोस उत्तेजनाले मलाई खपिन सक्नुभो। मेरो पाली भाउजूको स्तन मुसार्न थाले। दाइ भाउजूको म्याक्सी खोलौ। मैले अनुमति मागे। त्यसपछि दाइ पनि जोसिनुभो। ओके, आज मस्ती गर मेरो बुढीलाई। यसो भन्दै ओढ्ने हटाउँदै लान्डो ठन्काएर आफैले खेलाउन थाल्नुभो। अब केही डर भएन। मैले भाउजूको म्याक्सी खोलेर उनको पुष्ट स्तन चुस्न थाले। भाउजू आँखा चिम्लिँदै सुरज भाइ के गर्नुभो नि, मरे म त भन्दै मेरो लाडो हातले तलमाथि गर्न थाल्नुभो। मलाई पनि झन इमोसन आउन थाल्यो। भाउजूलाई मुखमा किस गर्न थाले। भाउजूको शरीर चिल्लो र पुष्ट थियो। सारा शरीर सुमसुम्याउन थाले। दाइ, भाउजू कस्ती राम्री, तपाई भाग्यमानी हो दाइ, कस्तो पुष्ट जिउ, कस्तो भुक्क परेको पोटिलो पुती। भाउजूको प्रशंसा गरेकोले दाइलाई पनि भाउजूप्रति इमोसन आएछ। दाइ पनि जोसिएर हामी भएको ठाउँमा आएर भाउजूलाई मुसार्न थाल्नुभो। अनि भाउजूले अर्को हातले दाइको लाडो खेलाउन थाल्नुभो। त्यसपछि दुवै मिलेर एक एकवटा स्तन चुस्न थाल्यौ। भाउजूलाई पनि एकदम इमोसन आएछ। थपक्क भुइँमा बसेर पालै पालो हाम्रो लाडो चुस्न थाल्नुभो। साह्रै मजा आउँदो रहेछ यसरी त सुरज। मलाई यसो भन्दै दाइ झन जोसिनुभो। हैन आज हजुरको लाडो पनि कस्तो कसिलो भएको। भाउजू छक्क पर्दै दाइको लाडो चुस्दै अनि एउटा हातले मेरो नेपार्दै हुनुहुन्थ्यो। हो त, साह्रै इमोसन आयो आज त। खे तिम्रो पुती छामौ भन्दै दाइले भाउजूलाई उठाउनुभयो। ओहो, तिमी त ल्याफै भएछौ नि त। दाइ छक्क पर्दै हुनुहुन्थ्यो। दाइले अगाडिबाट टिसी खेलाउन थाल्नुभयो। म भने पछाडिबाट चाक मुसार्दै टोक्दै थिएँ। लौ न मलाई खपिन सक्नुभयो। छिटो चिक्नु न आँखा चिम्लिँदै कराउँदै उफ उफ, कस्तो मजा नि आज। यस्तो हुँदो रहेछ र त कुइरेहरू यसो गर्दा रहेछन् त। भाउजूलाई खपिन सक्नुभयो। ल सुरज, तिमी पहिले चिक्देऊ स्वर्गमै पुग्ने गरेर आज। मैले त चिकेकै हो नि जहिले पनि। दाइले अनुमति दिनुभयो। त्यसपछि भाउजूलाई खाटमा उत्तानो सुताए अनि पुती ल्याप ल्याप चाट्न थाले। नुनिलो चिप्लोले पुती ल्याफै भइसकेको थियो। भाउजू त मरे मरे भन्दै कराउन थाल्नुभयो। मेरो जिब्रो पुतीभित्रसम्मै घुसाउने गर्थे। यसरी हामी मजा लिने गर्छौँ।